साथीहरू, यो भिडियो अन्तर्गत रहेर हामीले युरोकप 2021 मा सहभागी राष्ट्रहरूको फिफा र्याङ्किङको बारेमा जानकारी दिनेछौँ। तपाईँ पनि जान्न चाहनुहुन्छ कि युरोकपमा सहभागी सम्पूर्ण राष्ट्रहरूको फिफा र्याङ्किङ के कति रहेको छ? यदि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। सर्वप्रथम तपाईँ यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै पनि हाम्रो च्यानल 94.8%ले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ 62 अर्थात् अन्तिम नम्बरको कुरा गर्ने हो भने 62 नम्बरमा नर्थ म्यासेडोनिया रहेको छ। यस्तै 54 नम्बरको कुरा गर्ने हो भने 54 नम्बरमा यहाँ फिनल्यान्ड रहेको छ र यस्तै यहाँ 44औं नम्बरको कुरा गर्ने हो भने स्कटल्यान्ड रहेको छ र यहाँ 40औं नम्बरको कुरा गर्ने हो भने चेक रिपब्लिक रहेको छ र यस्तै यहाँ 38औं नम्बरको कुरा गर्ने हो भने यहाँ रसिया रहेको छ। यस्तै 37औं नम्बरको कुरा गर्ने हो भने यहाँ हङ्गेरी रहेको छ र हामीले अन्तिममा स्ट्रङ टिम बताउनेछौँ र यहाँ 36औंको कुरा गर्ने हो भने स्लोभाकिया रहेको छ। यस्तै यहाँ 29औं फिफा र्याङ्किङमा रहेको छ टर्की रहेको छ र यस्तै 24औं नम्बरको कुरा गर्ने हो भने यहाँ युक्रेन रहेको छ र यस्तै 23औं नम्बरको कुरा गर्ने हो भने अस्ट्रिया रहेको छ र यहाँ चाहिँ पोल्यान्डको कुरा गर्ने हो भने पोल्यान्ड 21औं नम्बरमा रहेको छ र यहाँ 18औं नम्बरको कुरा गर्ने हो भने 18औं नम्बरमा यहाँ स्विडेन रहेको छ र यस्तै 17औं नम्बरको कुरा गर्ने हो भने यहाँ 17औं नम्बरमा रहेको छ वेल्स। यस्तै यहाँ 17औं नम्बरपछि यहाँ 16औं नम्बरको कुरा गर्ने हो भने यहाँ 16औं नम्बरमा रहेको छ नेदरल्यान्ड्स। यस्तै यहाँ फिफा र्याङ्किङकै कुरा गर्ने हो भने 14 नम्बरमा आउँछ क्रोएसिया। यस्तै यहाँ फिफा र्याङ्किङको कुरा गर्दा यहाँ 13 नम्बरमा आउँछ स्विजरल्यान्ड, अर्थात् 12 नम्बरमा जर्मनी आउँछ र शीर्ष 11मा शीर्ष 10मा चाहिँ डेनमार्क लगायत 7 टिमहरू आउँछन्, डेनमार्क सहित 7 टिमहरू। यस्तै इटाली आउँछ र यहाँ चाहिँ इटाली आउँछ सातौँमा र छैटौँमा यहाँ स्पेन आउँछ। र यस्तै यहाँ पाँचौँ नम्बरको कुरा गर्ने हो भने पाँचौँ नम्बरमा पोर्चुगल शीर्ष 5मा अटाएको छ, टप 5मा अटाएको छ र टप 5मा र टप 10मा चाहिँ यहाँ युरोपियन टिमहरूको एकदमै दबदबा रहेको छ। यस्तै दोस्रोमा आउँछ फ्रान्स र यहाँ पहिलो नम्बरमा आउँछ बेल्जियम। र इङ्ल्यान्ड, फ्रान्स, बेल्जियम र पोर्चुगलको कुरा गर्ने हो भने एकदमै दबदबा जमाएका छन्। यी टिमहरू एकदमै राम्रो लयमा रहेका छन् र यी टिमहरूले युरोकप जित्ने धेरै सम्भावना रहेको छ। साथीहरू, आशा गर्दछु कि यो भिडियो तपाईहरूलाई इन्ट्रेस्टिङ लाग्यो होला। यदि भिडियो इन्ट्रेस्टिङ लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै पनि हाम्रो च्यानललाई 94-95%ले सब्सक्राइब गर्नुभएको छैन, सो त्यो लिस्टमा तपाईँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
साथीहरू, आजको यो भिडियो अन्तर्गत चाहिँ यति नै थियो। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई नै बिदा दिनुहोस्। हस् त, बाई।